भइसक्यो, चार पाँचवटा भयो क्या। त्यो माइनोटमा पनि तपाईँहरूको के भएछ भन्दाखेरि यहाँ ल्याएर थप्नुभयो। मेन जब तपाईँहरूको अथेन्टिक हेर्ने भनेको केन्द्रीय समितिको माइनोट हो, त्यो माइनोटमा नामै छिराइदिनु भएछ। माइनमा फलाना फलाना हटाएर फलाना फलाना गर्ने भन्नु पर्थ्यो।
हो, ओके,
त्यो पनि नभइसके पछाडि अनि त्यो पनि पछि भयो, उहाँले गरेर ल्याउनु भयो।
ए
अनि फेरि यहाँ चाहिँ तपाईँको यो हेर्नुहुन्छ माथि तपाईँको यहाँ कतिपय छुटेछ क्या। यो साइन गर्दाखेरि अनुसूचीमै मेन तपाईँको आधिकारिक दर्ता भनेको त अनुसूची 2 नै हो।
हो।
त्यो 2 नभइसकेपछि त तपाईँको ट्याक्कैसँगले उ गर्नुभयो। अनि अस्ति गराइदिनु न भनेको अनि यति बाँकी थियो, लगभग नागरिकताहरू भइसक्यो। अन्त मैले तपाईँको लगभग सबै डकुमेन्ट तयारी छ, अन्त फरवर्ड त भइहाल्छ होइन।
अब अरू केही बाँकी रह्यो?
अरू त सक्यो तपाईँको
अस्ति उहाँले आएर साइन गर्नुभएको थियो, रिजवानजीले पनि गर्नुभएको थियो नि सबैको।
होइन। उता गर्नुभएछ यहाँ अनुसूचीमा तपाईँहरूले जुन तपाईँहरूले यो अनुसूची दर्ता गराउनु पर्ने त आधिकारिक अनुसूची 2 हो नियमावलीको, यसमा चाहिँ त केन्द्रीय सदस्यहरूको नाममा यो तपाईँको यहाँ सबै छुटेछ क्या।
ए हो, हजुर। ओके।
यहाँ उहाँको छुटेछ है।
ए रिजवानजी,
यहाँ त्यसपछि तपाईँको यो इन्फर्मेसन पनि सबै छुटेछ, यो पनि छुटेछ उ गरेछ।
कहाँ छ?
अनि त्यसपछि ल्याएर फेरि पछाडि यता पनि नागरिकताहरू छुटेछ क्या उहाँहरूको नाम, त्यो सब लगभग सबै भइसक्यो।
यहाँ यो भइसक्यो
अनि फेरि पछाडि थपेर यो ल्याउनु भयो त सबै भइसक्यो।
त्यो आइसक्यो नागरिकता। त्यो पछि भेटिएको छ।
भयो।
यो पनि राख्दै हिजो होइन, मेन त झन्डा र उसको फोटो लगाइ छैन, तैपनि
यो चाहिँ कहाँ बुझ्नु?
झन्डा र उसो
राखिदिउँ नि,
यो के अरे हिजोको निवेदन पनि तोक लागेकै छ, फाइलमा राखिदिनु होइन, त्यो
भयो, त्यो राखिदिउँला, त्यो ठिक छ। निवेदन झन्डाको त विधानमा छ नि,
किताब छ नि,
झन्डा होइन, चुनाव चिन्ह
चुनाव चिन्ह त यो अगाडि त सुनमा त लानु भएको छैन।
एउटा छुट्यो, एउटा छुट्यो, एउटा छुट्यो,
ओहो, फेरि तपाईँहरूलाई क्यामेरा लाउने ठाउँ तेर्साउनु भएछ त, फेरि सबै किन क्यामेरा तेर्साउनु भएको है?
त्यो चिज बिर्सिएको हेर्नु न, केही बिर्सिनु।
मैले भनेको त होइन त अरू सरलाई लाने त भए लानु
अहिले ल्याउन बिर्स्यो।
अरू त सबै लिइसकेको छ, प्रिन्ट गर्दा भइहाल्छ, उहाँले दिइहाल्नुभयो कि। त्यो चाहिँ हामीले चाहिँ त्यहाँ भन्न पनि बिर्सेछौँ।
अब बाँकी के बुझाउनु बाँकी रह्यो हामीले?
कुन चाहिँ भन्छ होइन, बाँकी तपाईँहरूको भयो होइन। नागरिकता हिजो आइडीमा पठाइदिएको थियो, आयो भन्ने हुनुहुन्थ्यो, उल्लेख भयो र
हो,
लगभग तपाईँहरूको म त अस्ति नै बैठक बढाइदिएको हो,
अब अहिले रिजवानजी यहाँ आउनु परेन नि होइन, उहाँको सिग्नेचर भएको।
परेन।
पठाइदिनु भयो। अब तपाईँहरूले गएर पठाइदिनु भयो, पठाइदिनु
उहाँ होइन, उहाँ उता जानुभएको छ, निर्वाचन आयोग जाँदै हुन्छ होइन, त्यस्तो फ्याक्स गर्नु लाउनु पर्छ पर्दैन?
अब किन होइन, किन जानु पर्छ होइन, निर्वाचन आयोग जानुपर्ने होइन।
अब परेन,
खासमा भएको भनेको चाहिँ तपाईँहरूले गरेर ल्याएर यो अनुसूचीमा एकैचोटि ल्याउनु भएको
यहाँ आउनु
होइन, मैले भनेको चाहिँ
राम्रो हुन्थ्यो भनेको कि।
त्यो सट्टामा यो गरेको
होइन यस्तो कि अहिले
त्यस पछाडि यो ल्याउनु भयो, तिनवटा भयो क्या, यसैमा कन्टिन्युटी हुनु पऱ्यो, तिनवटा गर्नु पऱ्यो।
यसो गरौँ न एकछिन, यहाँ जे इन्फर्मेसन छ नि एकछिन ल, सिग्नेचर उहाँको छ होइन यहाँ?
फेरि उहाँको साइन चाहिन्छ नि त,
छैन, त्यो नभएर त
त्यही भएर त, नत्र त भरिदिइहाल्थ्यो नि हामीहरू त, के ठुलो कुरा थियो र।
ए तर यसको सट्टा हामीले अर्को गऱ्यौँ होइन?
ए गरेको त्यो नम्बर, त्यो 5 नम्बर
यो ल्याउनु भयो, यो
ए ओके, ठिक छ त नि।
त्यही त भयो भने त
उहाँले यो गरेर पठाउनु भएको थियो, पछि यहीँ आउनुपर्छ भनेपछि यो नबुझाएको क्या हामीले।
एकछिन है, यहाँ यसो गरौँ त, अलिकति यता जाउँ त, यसमा उहाँको जहाँ छुटेको छ नि, ओके होइन, यहाँ कोही यसो गरौँ न,
होइन, भइसक्यो अब त। तर मैले भन्नु खोजेँ पर्दैन,
पछाडि रहेको
यो कैफियत छ नि, कैफियतमा यहाँनिर लेखेको तपाईँ अख्तियारवाला होइन, यसको बेग्लै पृष्ठमा पछाडि समावेश भनेर कैफियतमा लेख्न दिनु नि त।
त्यो त्यो पनि पर्दैन हुन त, अब त्यो लेखिन त भयो होइन, त्यहाँ समावेश छँदैछ,
बेग्लै पृष्ठमा पछाडि समावेश। अब तपाईँको साइन गर्नु। ओके, यो भएपछि त भयो नि त होइन?
भयो भयो होइन।
अरू कसैको छ त्यस्तो?
फेरि माथि यो छैन, अरू त तपाईँहरूको टेक्निकल कुराहरू अलिकति मिलेन कि यस्तो कुराहरू हेरिदिनुहुन्छ माथि।
होइन, एउटामा
यो कसै
मेन कुरा
हुनुपर्ने तिनवटा भयो।
कसैको खाली, कसै कसैको खाली छ कि जस्तो लाग्छ, जस्तो यो समस्या भएन।
छैन छैन होइन, इमेल नहुँदा त ठिकै छ, फोन नम्बर नहुँदा ठिकै छ, यहाँ साइन हुनु पऱ्यो क्या, साइन र नागरिकता नम्बर र तिनवटा कुरा हुनु पऱ्यो।
ओके,
अरू त यो त इमेल हो, इमेल कसैको नहुन सक्छ।
कसैको बाँकी? यो के हो? इमेल भनेपछि सबै पुग्यो होइन? अब यसपछिको हाम्रो प्रक्रिया के बाँकी रहनेछ?
प्रक्रिया त तपाईँहरूको अब हामी म टिप्पणी उठाइदिन्छु, टिप्पणीबाट प्रस्ताव लान्छ, माथि आयुक्तहरूले बसेर बैठक बसेर निर्णय गरिदिनुहुन्छ, राजपत्रमा हामी पठाइदिन्छौँ।
ओके, हजुर,
त्यति भनिसकेपछि निर्णय भएको दिनदेखि त्यसले मान्यता पाउँछ, उ गर्छ।
ओके,
लगभग तपाईँको भनेको सबै तयारी नै छ, टिप्पणी सिप्पणी सबै अगाडि फरवर्ड गरिदिने।
त्यो चुनाव चिन्हको पनि यसो एउटा लिउँ।
चुनाव चिन्ह त विधान होइन,
त्यो एउटा गर्नुपर्ने हुन्छ। अनि अर्को माधव नेपालज्यूहरूको टिप्पणी उठिसकेको हो कि उहाँको यो
होइन, त्यो त म थाहा छैन, यहाँ डकुमेन्ट आएको छैन, त्यो डकुमेन्ट कहाँ छ थाहा छैन होइन। हामीले त बाहिर मिडियाबाट थाहा
पर्छ भने त्यो यहाँ रेकर्ड गर्ने अवस्था छ भने
अलिकति यतापट्टि बसिदिनु।
होइन, होइन पर्दैन।
हो
चाहिएको भनेको उहाँको साइन भएको हो क्या, त्यो साइन भएको भए त हामी भरिदिइहाल्थ्यौँ योहरू। मेन त साइनको कुरा हो। यही हो होइन चुनाव चिन्ह। यो त पनि विधानको पनि अगाडि हामीले अनुसूची कति बमोजिम छ भन्नु होला नि त।
र यहाँ उन्नत लोकतन्त्र पार्टीका तर्फबाट सबै थोक डकुमेन्ट यहाँ पुरा छन् भन्ने कुराहरू पनि हो।
कहाँ छ, कहाँ लेख्नु भएको छ जुन निर्वाचन चिन्ह अनुसूची यति
उहाँहरूको सबै थोक ठिक छ, अब लफु केही पनि छैन भन्ने कुरा हो।
अनुसूचीमा होइन,
अनुसूचीमा आएको छ।
पछाडि त अगाडि पनि लेख्नुभयो होला नि त, लेख्नै पर्छ होला नि त, परिगयो। अनुसूची
नाम विधान छ,
पार्टीको छाप, पार्टीको झन्डा, चुनाव चिन्ह पनि लेख्नुभयो हुन्थ्यो नि त, एउटा
किन
पछाडि छ नि, पछाडि छ।
दफा धारा बनाएर अगाडि लेख्नु पर्थ्यो, अब त छुट्याउनु भएछ।
चुनाव चिन्ह चाहिँ अनुसूचीमा हुनेछ भनेर गरेको छ। ए होइन
यहीँ लेखिदिनु भएको हुँदा धारा एउटा थपेर पार्टीको निर्वाचन चिन्ह अनुसूची यति बमोजिमको हुनेछ भनेर लेखिदिनु भएको हुन्थ्यो,
होइन छ, त्यो कतै छ होइन।
त्यो लेख्नु भएको होला कतै यहाँ देखिएन अगाडि होइन।
हो,
विधान नाम, झन्डा, पार्टीको छाप, देखिन। अब ठिकै छ, पछाडि अनुसूचीमा राख्नु भएको रहेछ होइन, यता कतै होला सायद, हेर्नु त हेरेको हो जस्तो लाग्छ। एकचोटि
एकचोटि पिएनजीले त्यसलाई सर हेरेर अनुसूची 3 देखाउनु त
के गरेर ल्याउनु भएको सबै, फेरि सबै हामीले हेर्नु त हेर्दैकै हो। एकचोटि तपाईँले मजाले ल्याउनु है भनेको थिएँ नि।
हुन्छ। यो चाहिँ पार्टीको विधानको
पार्टीको 82 जाउँ त।
धारा 82सँग सम्बन्धित लेख्नुभयो होइन, 82 अगाडि नै लेख्नु पर्छ नि हजुरले, हेत्तेरी गाँठे यस्तो कानुन सबै यस्तो गर्ने मान्छे 82सम्म लगेर राख्नुभयो, पछाडि राख्नुभयो।
82। ओके,
यसलाई 5 मिनट झगडा गर्नु दिएन।
82 त छैन त, बाधा अड्का फुकाउनै राख्नु भएको छ त धारा 82मा त खोइ। ए धारा 82 ठिक छ, धारा 82 ठिकै छ।
नियमावली हेर्नु त 82 ठिक छ होइन?
पार्टीको चुनाव चिन्ह पछाडि लगेर राख्नुभएछ, चुनाव चिन्ह 82 अनुसूची कतिमा लगेर राख्नुभयो?
पार्टीको चुनाव चिन्ह भन्यो, ठिक छ होइन? ओके,
यो चाहिँ
सुन्नुहोस्, अनुसूची 3, ल ठिक छ, अनुसूची 3मा 82 धारा।
त्यसलाई ठिक छ होइन? एकदम कन्फर्म भएर आउने होइन।
हिजो म यस्तो अझ म हडबडाएर।
झन्डै एक वर्ष अगाडि नै निर्वाचन आयोगमा चाहिँ उन्नत लोकतन्त्र पार्टी दर्ताको लागि चाहिँ फाइल चाहिँ प्रस्तुत गरेका थियौँ। त्यसमा बिचमा भएका लकडाउनहरू लगायतका कारणले र हामी नै केही साथीहरू चाहिँ निकै लामो समय स्वास्थ्यमा समस्या आएको कारणले पनि निर्वाचन आयोगले हामीलाई बोलाउँदाखेरि पनि हामी आउन सकेका थिएनौँ प्रमाणपत्र लिनका लागि। हाम्रो अरू सबै प्रक्रियाहरू सकिएको छ। त्यति बेला नै हामीले चाहिँ हाम्रो विधानको दफा 82 र अनुसूची 3 बमोजिम चुनाव चिन्ह खुला किताब रहेको चाहिँ प्रस्ताव गरेका थियौँ चित्रसहित। तर बिचमा फेरि 81 अर्को कुनै पार्टीले चुनाव चिन्ह हामीले राखेकैलाई नक्कल गरेर चाहिँ राखेको भन्ने सञ्चार माध्यममा आएपछि हामीले त्यो चुनाव चिन्ह सो पार्टीलाई नदिनका लागि निवेदन पनि दर्ता गराएका छौँ। त्यसमा तोक लागेर फाइलमा चाहिँ समाविष्ट पनि भइसकेको छ र हामीले यहाँ जे जति कुरा गरेका छौँ यसको चाहिँ अब आधिकारिक चाहिँ जिम्मेवारी लिने व्यक्तित्वहरूसँग उहाँहरूले कानुन बमोजिम पनि दिन नमिल्ने र यो चाहिँ एउटा उन्नत लोकतन्त्र पार्टीले दर्ता गरिसकेपछि त्यसको लागि 258 नम्बरमा हाम्रो यो चाहिँ फाइल दर्ता पनि छ र अरू सबै प्रक्रियाहरू सकिएको भएको हुनाले एकजना साथी चाहिँ काठमाडौँ बाहिर रहनु भएको र स्वास्थ्यको कारणले उहाँले जिल्लाबाटै शनाखत गरिसक्नु भएको स्थिति पनि छ जिल्ला निर्वाचन कार्यालयबाट र अरू प्रक्रिया केही बाँकी छैन। उहाँहरूलाई केही कन्फ्युजन रहेछ जहाँ चाहिँ सिग्नेचरहरू छुटेको हो कि भन्ने, त्यस्तो पनि रहेनछ। हामीले त्यो पनि प्रश्न गरिसक्यौँ, किनकि सिग्नेचर निर्वाचन आयोगमै आएर गर्नुपर्ने प्रकृतिको एउटा कागजात हुन्छ, अरू प्रकृतिको चाहिँ हामीले बाहिरै हाम्रो कार्यालयमै बसेर गर्ने माइन्युटमा निर्वाचन आयोगमै आएर फेरि शनाखत गरिरहनु पर्दैन। उहाँहरूलाई त्यो कन्फ्युजन रहेको रहेछ, त्यसकारण मात्रै यति ढिला पनि हाम्रो हुन लागेको रहेछ। अब यो टिप्पणीको कामहरू पछि चाहिँ निर्णयार्थ प्रस्तुत हुनेछ। आयोगको चाहिँ एकदम अल्टिमेट आन्सरेबल र डिसिसिभ बडी यसको जुन छ त्यहाँनिर सायद यो उहाँहरूले आइतबारसम्ममा गर्नुहुन्छ होला निर्णय र हामीले यो इन्फर्मेसन लिएर हामी चाहिँ बाहिर आएका छौँ। र सँगसँगै आज हामीले एउटा निवेदन चाहिँ त्यो अघि मैले जो जानकारी गराएँ कि अर्को कुनै पार्टीलाई दिन लागेको हो भने त्यसको सवालमा चाहिँ हामी फेरि अब कानुनले संविधानले व्यवस्था गरेको छ उपचारको, त्यो उपचारका लागि जान बाध्य हुनुपर्नेछ भनेर हामीले जानकारी गरायौँ। आजको हाम्रो यति नै थियो। धन्यवाद।
तपाईँहरूको नक्कल गर्ने जो चिन्ह नक्कल गर्ने चाहिँ को हुनुहुन्छ?
यो त सञ्चार माध्यममा आइसकेको छ। पूर्व चाहिँ सरकार चलाउने पार्टी को चाहिँ एकजना वरिष्ठ नेता जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा रहेको चाहिँ एउटा पार्टी, त्यो पार्टीको नाम पनि अहिले चाहिँ अब यहाँबाट निश्चित नभइसकेको हुनाले र त्यो अरू केही प्रक्रियाहरू भएको हुनाले उहाँहरूले चाहिँ यसलाई हाम्रो निर्वाचन चिन्ह खुला किताबलाई कपी गर्नुभएको हुनाले हामीले आपत्ति जनायौँ। उहाँहरूले चाहिँ यसलाई सकारात्मक रूपमा लिनुभएको छ। कानुन बमोजिमै तपाईँहरूले चाहिँ दाबी गर्नुभएको छ भन्नुभएको छ।
अलिकति थपौँ है स्वागत सर, होइन यतैबाट पनि
प्लिज।
थोरै।
भयो। सबै कुरा स्वागत सरले प्रेजेन्ट गरिसक्नुभयो। हाम्रो भनाइ चाहिँ के भने माधव नेपाल सरहरूले
जलमा, आकाशमा, थलमा यत्रा जीवजन्तुहरू छन्, वस्तुहरू छन्, यत्रो वस्तुहरू चाहिँ उहाँहरूले नदेखेर किताबै चिन्ह खोज्नु भनेको चाहिँ यहाँ पनि केही गडबड हो कि भन्ने कुरा हामीले बुझ्यौँ एक नम्बरमा। दुई नम्बरमा केही उहाँहरूले भेट्न सक्नु भएन, हामी खोजेर दिन्छौँ नि। पानी ट्याङ्कीको पनि चुनाव चिन्ह राम्रो हुनसक्छ, त्यस्तै गरेर हिमालयन वाइनको बोतलको पनि राम्रो हुनसक्छ, होइन? खड्गबहादुर ओलीको टोपीको पनि राम्रो चुनाव चिन्ह हुनसक्छ। बाख्राहरू चाहिँ पालन गरेका छन् कसैले, त्यो बाख्राको चुनाव चिन्ह पनि हुनसक्छ, बाख्रा छैन खसीको हुनसक्छ। त्यस कारणले गर्दाखेरि यत्रो धेरै हुँदाहुँदै पनि उहाँहरूले सँगसँगै
होइन, त्यो सँगसँगै उहाँहरूको सूर्य चिन्ह छ, 20%को अध्यादेश आएको छ, 80% टिम गरेर 20%लाई हाइलाइट गरेर त सूर्य चिन्है लिए नै हुन्छ। उहाँहरू चाहिँ झन्डामा हैँसिया र हत्यौडा छ, पार्टी फुटाएर आउनुभएको हुनाले उहाँहरूले त्यो एउटा हत्यौडा चाहिँ चुनाव चिन्ह राखे हुन्छ। उहाँहरूलाई त अप्सनै अप्सन छ त, हामीहरूको चिन्हमाथि किन दाबी गर्ने?
तर यो कुरा उहाँहरूलाई थाहा थिएन होला नि त।
अब तपाईँहरू मार्फत हामीले भनिदिएका छौँ, उहाँहरूले थाहा पाउनुहुन्छ र त्यो सायद लिएरै पनि आउनुहुन्छ होला,
होइन, त्यत्रो मिडियामा आयो, ऋषि धमलाको मिडियामा आयो, उहाँहरूले थाहा नपाउने भन्ने कुरा त हुँदैन। यत्रो आएर खोजिन्छन्, चिन्हहरू हेरिन्छ, कलम राख्ने कलम राख्ने भनिराखेका थिए त कलम राम्रै थियो उहाँहरूको लागि चाहिँ नि। पहिला पनि कलम त्यो चुनाव चिन्हमा राखेकै उहाँहरूले झन्डामा हालेकै हो।
भोट हालेकै हो।
त्यस कारणले गर्दा ठिक छ, त्यहाँसम्म ठिकै थियो। भनेपछि चुनाव चिन्ह किताबै हामीले रोजेको रोज्ने भनेपछि एउटा मुठभेडको कुरा, कानुनी उपचारको कुराहरू भयो। उहाँहरू चाहिँ नि मिल्न सक्नु पर्यो। हिजो नमिलिकन आउनुभयो, फेरि उहाँहरूले यत्रो जनादेश दिएर चाहिँ नि नागरिकहरूले पठाएको, आज चाहिँ नि देशै खत्तम गरिदिनु भयो, महाकाली सन्धि गरिदिनु भयो, धेरै कुराहरू छन् भनेपछि अब उहाँहरूसँग के विश्वास गर्ने यी कुराहरू हो।
अब अनि फेरि पनि उहाँहरूलाई अर्को पनि सुझाव हामीसँग छ
यति
मेरो एउटा प्रश्न सर,
होइन, त्यो यदि उहाँहरूलाई किताब चिन्ह त्यति प्यारो लागेको छ भने हामीले त यसको व्याख्या यो देशमा भएका वास्तविक र विश्वास गर्ने क्रिस्चियनहरूको बाइबल हो त्यो, बुद्धिस्टहरूको त्रिपिटक हो र हामीहरूका मुसलमानहरूको कुरान हो र हिन्दूहरूको भागवत हो, गीता हो। त्यसरी पवित्र बनाइएको हाम्रो चुनाव चिन्ह उहाँहरूलाई माया लागेको छ भने उहाँहरूले आउँदा हुन्छ, हामीहरूकै सङ्गठनमा आएर चुनाव चिन्हमा सामेल गर्दा हुन्छ। तर उहाँकै शब्दमा हामीले भन्छौँ सुध्रिएर चाहिँ आउनु पर्यो।
मेरो एउटा प्रश्न सर, उन्नत लोकतन्त्र पार्टी नै चाहिँ किन चाहिएको छ यो देशमा अहिले?
उन्नत लोकतन्त्र पार्टी किन चाहिएन? अहिले पार्टीहरू मिक्स पार्टीहरू जो छन्, ती पार्टीहरूले मुलुकमा 31 वर्षमा यो मुलुकलाई 800बाट 1100 प्रति व्यक्ति आय मात्रै पुर्याए। आज भएका कल कारखाना फालेर चाहिँ सबै 50 लाख युवाहरूलाई विदेश पठाए। लोकतन्त्र उनीहरूको त्यही उनीहरूकै लोकतन्त्रमा मात्रै उनीहरूकै मात्रै तन्त्र चल्यो। आम नागरिकहरूले प्रत्यक्ष यो शासनको प्रभावको यो डेलिभरीको विषयमा प्रभावित हुन सकेनन् कोही पनि। त्यस कारणले गर्दाखेरि जनताले छानेको व्यक्ति सिधै आफ्नो जनताले नागरिकले छानेको आफ्नो व्यक्ति राष्ट्रपति भयो भने उसैले बोलाउन पाउने, उसँग साक्षात्कार गर्न सक्ने कार्यक्रम हुनु पर्यो नि त। यहाँ त सबै टर्निङहरूबाट मान्छे जाँदै जाँदै यो प्रत्यक्ष हुन सकेन भन्ने कुरा हामीले बुझ्यौँ।
अनि
यही कुरा हो।
छोटो शब्दमा भन्नुपर्दाखेरि उन्नत लोकतन्त्र पार्टी यो जुन नेपालवाद नेपालबाट निस्किएको छ, यो निस्किनलाई उहाँहरूले गरेका विकृतिहरू देख्दा देख्दा आजित भएर यसका संयोजकज्यूले यो उपाय के त भनेर हामी बिचमा छलफल गरेर यो विकृति के हो भनेर त विकृति पत्ता लगाएर विकृतिको समाधानको उपाय के हो त भन्दाखेरि यो देशभित्रैबाट नेपालवाद निस्किनुपर्छ भनेर यी विकृतिका समाधानका उपायहरूलाई नै मूलभूत सिद्धान्तको रूपमा लिएको र जनतालाई प्रभावकारी डेलिभरी गर्नका लागि यस्ता कुराहरूलाई चाहिँ कार्यान्वयन हुनुपर्छ। यी कुराहरू भयो भनेदेखि जनता स्वैच्छिक के स्वयं सक्षम हुन सक्छन् भन्ने कुराको निर्विकल्प सिद्धान्तलाई प्रतिपादन गर्नुभयो हुनाले हामीले उन्नत लोकतन्त्र पार्टी जनताहरूको माझमा प्रस्तुत गरेका हौँ। यो अन्य कसैकोबाट लिएर आएर मार्क्सवाद, लेनिनवाद, होइन, विस्तारवाद, अवसरवाद, यी कुनै वादहरू नभएको विशुद्ध नेपालवाद, जनताको सोझो नेतृत्व गर्ने, जनताको प्रत्यक्ष सहभागिता गराउने प्रत्यक्ष प्रजातन्त्र त्यो राख्ने भएको हुनाले लोकतन्त्रमा पनि यो एकदम एडभान्स खाले, उन्नत खाले, अर्थात् लोकतन्त्रमा के के चाहिन्थ्यो भन्ने कुरामा के के विकृति भए हिजोका दिनहरूमा ती विकृतिहरू सदाका लागि नामेट गर्न कसरी सकिन्छ भन्ने उपाय निकालेर त्यो उपायको बाद नै हाम्रो उन्नत लोकतन्त्रको नेपालवाद हो। त्यो नेपालवाद जनताका लागि पस्किनलाई हामीले प्रयत्न गरेका हौँ र जुन अब अनिवार्य छ, उनीहरूले पनि हाम्रै यो सिद्धान्तहरूभित्र बसेर मात्रै यो देशको विकास गर्न सम्भव छ भन्ने कुरामा विश्वस्त भएर हामीले यो वाद सिर्जना गरेका हौँ र यो पार्टी स्थापना गरेका
11 वर्ष अगाडि तपाईँहरूको यो स्वतन्त्र राष्ट्रिय अभियानले राइट टु रिजेक्टको मुद्दा सर्वोच्च अदालतमा हालेर निर्देशात्मक आदेश जारी गराइसकेपछि आज 11 वर्षमा आएर चाहिँ स्वतन्त्र राष्ट्रिय अभियान उन्नत लोकतन्त्र पार्टी जुन हुँदैछ, तपाईँहरूको राइट टु रिजेक्टको यो मुद्दा चाहिँ के भइरहेछ? यो अब कसरी जनतामा जान सक्छ?
हौँ। हो, तपाईँले एकदम सही क्वेसन उठाइदिनु भयो। हामीले आजभन्दा अगाडि 11 वर्ष अगाडिदेखि देशको विकास निर्माणका लागि स्वतन्त्र राष्ट्रिय अभियान भनेर अभियानको रूपमा विकृतिहरूलाई केलाउँदै सरकारलाई ध्यानाकर्षण गराउने काम गरेका थियौँ। त्यो न दल थियो न कुनै ऊ थियो, सङ्गठन थियो। आबद्ध हुने साथीहरूले हामीले स्वतन्त्र राष्ट्रिय अभियान भनेर राखेका थियौँ र हामीले पटक पटक यी विकृतिहरूलाई यसरी समाधान हुन्छन् भनेर हाम्रो नेतृत्वले पटक पटक सहयोग गराएको, मिडियालाई भनेको, जनताहरूको अगाडि पस्केको र हरेक पटक विभिन्न कार्यक्रमहरू गरेर लिएर गएको, अदालतको ढोका ढकढकाएर जनताका निम्ति यो हुनुपर्छ भनेर हरेक पटक धेरै, यो मात्र होइन, धेरै मुद्दाहरू चाहिँ हामीले सर्वोच्चबाट रोकेको, इन्डियाबाट आउने विष हालेको तरकारीहरूमा रोक्ने, सिधै इन्डियन करेन्सीलाई गर्ने कारोबार गर्नुपर्छ भनेर रोक्ने, यी विविध कुराहरूलाई चाहिँ हामीले धेरै कति छन् यो भनेर अलिक सम्भवै छैन। ती कुराहरू गराउँदै लिएर जाँदाखेरि हरेकमा सत्ताधारीले चाहिँ साह्रै नै पेलान दिने, सर्वोच्चको आदेश पनि नमान्ने, ऐन नियम पनि नबनाउने, यी खाले नबनाउने, आफूलाई चाहिएको दिन सदन उही दिन भयो अन्त्य गरेर त्यही दिन अत्यादेश पनि ल्याउने, आफू अनुकूल जे पायो त्यही गर्ने, जनहितकारी कार्यहरू केही पनि नगर्ने भए पछाडि अब हामीले यिनलाई मत हाल्नु भनेको हामीहरूले आफूमाथि घात गर्नु हो भनेर कम्तीमा आफैले मत हाल्ने ठाउँ होस् र जनताले विश्वास गर्ने एउटा पार्टी बनोस्, जनतालाई इच्छा लागेको ठाउँमा यो सही कुरो हो भनेर उनीहरूले चयन गर्ने ठाउँ रहोस् भनेर हामीले यसलाई चाहिँ पार्टीको रूपमा परिणत गऱ्यौँ र त्यो पार्टीलाई हामीले एडभान्स डेमोक्रेटिक पार्टी अर्थात् उन्नत लोकतन्त्र पार्टी भनेर हामीले निर्वाचन आयोगबाट चाहिँ स्वीकृति लिन आयौँ।
धन्यवाद सर।
धन्यवाद।